कञ्चनपुरको भीमदत्त नगरपालिका 16का राजेश राणाको आफ्नो खेत छैन। मजदुरी गरेर गुजारा गर्ने उहाँले अरूको 5 कट्ठा जमिन अधिया लिएर गहुँ लगाउनु भएको थियो। त्यसबाट आएको गहुँ आधा खेत मालिकलाई र आधा आफूले बाँड्नुपर्ने थियो। तर काटेर थ्रेसिङ गर्न ठिक्क परेको गहुँ पानीले भिजेपछि मेहनतसँगै लगानी पनि खेर गएको छ। त्यसले एकातिर वर्षभरि के खाने भन्ने पीर त थपिएको छ नै, अर्कोतिर बढ्दो महँगीका बीच लगानी पनि कसरी तिर्ने भन्ने चिन्ता थपिएको छ।
पोरी त्यो फुलेर त्यो त ऊ भएछ, दाना ठुल्ठुलो भयो। अब त्यो पिसायो भने त त्यो रोटा पनि ठिक हुँदैन त्यसको। अब बेच्यो भने त्यो भाउ पनि पाउँदैन त्यसको।
उता सरकारले यस वर्ष गहुँको समर्थन मूल्य 3945 रुपैयाँ तोकेको छ। तर महँगीले मारमा परेका किसानहरू सरकारले तोकेको गहुँको मूल्यबाट खुसी छैनन्। एक वर्षभित्र डिजेलको मूल्य 71 रुपैयाँ बढे पनि गहुँको मूल्य भने 78 रुपैयाँ मात्रै बढाएपछि किसानहरू निराश बनेका हुन्। गत वर्षको तुलनामा जोताइदेखि थ्रेसिङसम्मको खर्च बढेका बेला सरकारले तोकेको मूल्यले किसानलाई लगानी नउठ्ने चिन्ता छ। उनीहरूले अन्य वस्तु जस्तै किसानको उत्पादनको पनि मूल्य बढाउनु पर्ने माग राखेका छन्।
सस्तोमा किनिरहेछ हामीबाट, हामीलाई घाटा छ धेरै।
समयमा तोके परे मान्छे कोहीले बेचलो घरको। अब समयमा नतोके परे मान्छे कहाँ लैजाने, कहाँ हाल्ने, कहाँ झाबर बेच्ने उसलाई? समयमै तोकिदिए परे यति छ भन्नु त मान्छे बेचन्न, उनलाई खाद पानीको निकालन्न, सबतिर निकालन्न।
एकातिर सरकारले समयमै धान गहुँको समर्थन मूल्य नतोक्ने र तोके पनि झन्झटिलो तथा खरिद प्रक्रियामा ढिलाइ जस्ता समस्या अझै जिउका त्यौं छन्। अर्कातिर सरकारले तोकेकै ठाउँमा पुर्याउँदा थप लागत बढ्ने भएकाले किसानहरू सस्तो मूल्यमै आफ्नो उत्पादन व्यापारीलाई बेच्न बाध्य छन्। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।